सकेन। त्यसलाई घेरबारको व्यवस्था अब गर्ने र अन्तिम वर्षमा बोट बिरुवाहरू वृक्षारोपण अथवा स्याउ अरू भनौँ न स्याउ के के फल्छ त्यो जमिनमा त्यो खेतीतिर उन्मुख हुनुपर्छ भन्ने कुरा मैले टार्गेट राखेको छु।
जस्तो मैले तपाईँलाई भन्न खोजेको, विकास त गर्नु, विकासतिर चाहिँ तपाईँले बजेट सेन्ट्रेट गर्नुभयो, एउटा खानेपानीमा बजेट विनियोजन गर्नुभयो, खानेपानी सम्पन्न भयो, विकास भयो, तर नागरिक त पेलिया छ नि, तपाईँलाई कतिको याद छ?
पक्कै
नागरिकले जति पाउनुपर्ने पारिश्रमिक पाइरहेको अवस्था छैन। सडक काट्नुभयो, सडकको सबै डोजरलाई दिनुभयो, नागरिकले पाइरहेको अवस्था छैन। भनेपछि यतातिर विकास हुने तर नागरिकको त्यो समस्या त जिउको त्यो नै छ नि त। यसलाई चाहिँ कहिले तपाईँ गाउँपालिकामा छलफल गर्नुभएको छ यसको विषयमा?
त्यो पक्कै पनि त्यो कुरा असर परेको छ। त्यो कुरालाई हामीले पाउने के हो भन्दाखेरि विकास छिटो पाउने कि पैसा पाउने भन्ने कुरालाई आधार बनाउनुपर्छ। विकास छिटो पाउने हो भने हामीले पैसा पाएनौँ, किनकि करोडौँ करोड रुपैयाँले हामीले यो गल्फाघाट श्रीनगर सडक खण्ड निर्माण गऱ्यौँ। यो संस्था अथवा ऱ्यापथ्रीले जिम्मा लिएको थियो, त्यो मान्छेबाट भयो। त्यति बेला पनि अन्तिम पटक डोजर नै ल्याउनुपर्छ भनेर भन्नुभएको थियो। त्यो मैले भने कि डोजर हुन सक्दैन, प्रत्यक्ष लाभान्वित
तर त्यति बेलाको नागरिकको जीवनस्तर र अहिलेको जीवनस्तरमा तुलना गर्नुभएको छ,
तुलना गरेको छु। पक्कै पनि उति बेलाको जीवनस्तर माथि थियो भने अहिले तल पक्कै पनि छ।
कारण त पत्ता लगाउनु भएको छ नि।
कारण पत्ता लागेको छ, त्यही मैले भनिहालेँ नि। एउटा जवाब सकारात्मक तरिकाले बुझ्नुपर्छ कि विकास चाहियो कि पैसा चाहियो। पैसा हुँदैमा विकास भयो भन्ने कुरा पनि त होइन नि त। सडकमा कुरा गर्नुभयो नि त, सडक काटिएको छ, त्यो सडक मान्छेबाट काटिराख्दा 15 लाखले हामीले यो पर र्याउलेबाट लिएर माथि लेकसम्म ढमढमेसम्म हामी सम्पन्न गर्न सफल भयौँ। डोजरबाट काट्दा 15 लाखले र्याउलेबाट फडेर गाउँसम्म मान्छेबाट बन्दैन भने यसलाई लाभ हो भनेर जनताले बुझ्नुपर्छ, यसलाई पोजिटिभ रूपले विकास हो भनेर बुझ्नुपर्छ। तर म के भन्न चाहन्छु भने विकास हुँदा समुदायमा केही न केही असर परेको छ, त्यो कुराको पनि महसुस छ। सडक काट्दैमा कोही मान्छेको बिचल्ली भएको छ, त्यो कुरालाई महसुस गरेको छु। तर मेरो व्यक्तिगत लाभको निम्ति होइन, समुदायको निम्ति हो, यो विकासको निम्ति हो। यो पक्कै पनि व्यक्तिगत हिसाबले हेर्ने हो भने यसलाई नेगेटिभ रूपले हाम्रो समुदायले, दुखी समुदायले बुझ्नु हुने छैन। मैले महसुस गरेको छु, जीवनस्तरको तुलना गरेको छु, भएको छ, तर हामी पछाडि परेका छैनौँ है, अगाडि गएका छौँ भनेर यो सन्देश बुझ्नुपर्छ भन्ने कुरा म भन्न सक्छु।
तर यसले गर्दाखेरि धनी झन धनी हुँदै जाने, गरिब झन गरिब हुँदै आउने स्थिति देखियो नि। अब यहाँ जस्तो मैले अघि पनि भने, ठुला योजनाहरूको नागरिकले पारिश्रमिक 200 300, जस्तो अहिले रोजगारकै कुरा गर्ने हो भने पनि धेरै ठाउँमा 300-400 रुपियाँ पाउने स्थिति छ, दिनको 200 पाउने स्थिति छ। अब यो खानेपानीको त अब कुरै नगरौँ, त्यहाँ अब 200 भन्दा बढी पर्नेवालो स्थिति छैन। भनेपछि यहाँनिर चाहिँ तपाईँले यो नागरिकका समस्याहरूलाई पनि बुझ्नुभयो कि सिङ्गो विकासको कुरालाई मात्रै अगाडि बढाउनु भयो भन्ने कुरा त्यहाँनिर?
यसो छ, हामी एक त समुदायमा श्रम समुदायले आफै शोषण गरेका छौँ। कति काम गरे बापत कति घनमिटर गर्नुपर्छ भन्ने भुलेका छौँ। यो हामीले हिजोको दिनमा र्यापमा पनि काम गरेको जनतालाई गरेका त हुन् भनेर त जवाब होला, तर गरेका त हुन्, तर त्यहाँ श्रम शोषण भएको थियो। आफैले रात दिन काम गर्ने मान्छेले कसैले 2-3 हजार मारेका थिए भने कसैले 400-500 मात्रै मारेका थिए। यो कामको तुलनामा आफूले कति घनमिटर दिनमा काम गर्नुपर्छ, 8 घन्टामा 9 घन्टामा भन्ने कुरा श्रम शोषित अथवा श्रमिकहरूले बुझेका छैनन्। यो आफैले कम पाएका हुन्। जनप्रतिनिधिले केवल बजेटको सुनिश्चितता गरिदिने र प्राविधिकले भनेको आधारबाट, मूल्याङ्कनको आधारबाट मात्रै भुक्तानी हुने, यो जहाँ पनि हुने गर्दछ। र अहिले टाइमली रूपबाट प्राविधिकले आफू पनि बच्नु छ र उपभोक्ता पनि बचाउनु छ र सिफारिस गर्ने जनप्रतिनिधि पनि बचाउनु छ।
त्यसो भए तपाईँको नजरमा नागरिकले काम नगरे हुन् भन्ने बुझ्नु पर्यो।
भन्ने उद्देश्यले पक्कै पनि काम गर्ने मान्छेले त पाइराखेका पनि त होला नि त। तर काम गर्ने मान्छेले काम गरे पनि कसले शोषण गरेर कसले अलिकति आफ्नो मेहनत लुट्यो त भन्ने कुराहरू त त्यो समिति र अनि त्यहाँ कामदारहरूले त बुझ्न पर्यो नि त। कामै गरेनन् भन्ने कुरा त मेरो तर्क पनि त होइन, तर त्यहाँभित्र काम गर्नेले त गरे, नगर्नेले कति लुटे त भन्ने कुरालाई पनि त त्यहाँ बुझ्न पर्यो नि त।
तर दैनिक 1000 रुपियाँ पाउनुमा 200-300 पाउनु भनेको नागरिकले कम काम गरे आउनु बुझ्नु पर्यो,
नै त्यो बुझ्ने होइन, नागरिकले काम गरे तर नागरिक त्यही कामदारभित्रै कसले कति ठग्यो त भन्ने कुरालाई पनि त हेर्न पर्यो नि त। कामदारहरूले त्यहाँभित्र लुटिएको कुराहरू त्यो काम नगर्नेको त काम गर्ने मान्छेले पूर्ति गरेका छ नि त, रेट त उसले खुवाइदिएका छ नि त, त्यो बुझ्न पर्यो उहाँहरूले। अनि बल्ल आफ्नो काम गरेको मेहनत पाइन्छ र कसले लुट्यो कसले खायो भन्ने कुरा पहिला पहिला जनप्रतिनिधि, उपभोक्ता समिति, अझ फेरि म के दाबीका साथ के भन्दछु भने जनप्रतिनिधि निधि र यहाँको प्राविधिकले एक पैसा अहिलेसम्म खाएको छैन कर्मचारीले। अब खाएको छ अब उपभोक्ता समिति र श्रमिकहरूले, त्यहाँ बिचमा खाडल छ। श्रमिकले उपभोक्ता समितिको पहिला भाग हिस्सा छुट्याउने चलन देखिराखेको सुनिराखेको छौँ। यो हिस्सा किन छुट्याउन दिने? श्रमिकहरूले त्यो खोजी नीति गरेर आफ्नो पैसा त्यहाँ लुटिएको छ त्यो पनि त लिनु पर्यो नि त। पहिला उपभोक्ता समितिको हिस्सा छुट्याउने अनि त्यसपछि कामदारको हिस्सा छुट्याउने बेला कामदारको के पर्छ?
त्यसपछि काम लाग्छ।
यो कुरालाई खोजी नीति कामदारले गर्नुपर्छ। काम गरेका होलान् तर अर्काले खायो भनेपछि नगरे पनि त देखियो त। त्यो खाएको खोजी नीति हिजो गर्न सक्थे, जनप्रतिनिधिले खाए, को प्राविधिकले खायो, कुखुरा खायो अथवा भाले खायो अथवा के गर्यो, कति पैसा एमबी उठाउने बेला लियो भन्ने कुरा त्यो श्रमिकहरूले अब यो न्याय आफूले आफ्नो श्रमको पाउँछन् भने त्यो खोजी नीति गर्न जरुरी छ। त्यहाँ लुटिएको छ भन्ने कुरा प्रत्यक्ष यो मिडिया मार्फत यो सन्देश दिन चाहन्छु।
त्यसो भए अब भनिदिनुहोस् कि तपाईँले यी कामहरू वडा नम्बर 3 का कामहरू यी त डिलबहादुर फडेराकै नेतृत्वमा भएका हुन् भन्ने कुरा 1 2 3 4 5 के के छ?
काम भएका योजनाहरू खासै त्यस्ता त गर्न खोजेका कुराहरू सफल भएका छैनौँ, पक्कै पनि अधुरा छौँ र काम भएका कुराहरू थुप्रै काम गरेका छौँ, भएको छ। अब मैले कुरा गर्दै जाँदाखेरि खानेपानीका कुरा, सडकका कुरा, अनि घेरबारका कुराहरू, ओखर र स्याउ रोपण त्यो रोप्ने कुराहरू र त्यसलाई सुरक्षित गर्ने कुराहरू मैले भनिहालेँ।
होइन, मैले अघि पनि तपाईँले पनि अघि पनि भन्नुभयो, मिडियाले राम्रो कुराको प्रचार गरिदिएन, अर्काले राम्रो कुरोको प्रचार गरिदिएन।
कुराहरू हुन्
प्रचार गर्न लायकै कुरो के छन् तपाईँको? ल के के यो गरे भन्ने त हुन्न नि। 1 2 4 3
होइन, त्यस्ता प्रचार गर्नै लायकका कुराहरू त भनिहालेँ नि।
नागरिकले सुन्नै पर्ने बुझ्नै पर्ने कुराहरू के छन्?
सबैभन्दा प्रमुख कुरो राज्यको सम्पत्ति, जनताको सम्पत्ति सही ठाउँमा सदुपयोग हुनुपर्छ र विकास निर्माणका कुराहरू पनि छानबिनबाट अथवा ठुलो छलफलबाट के आवश्यकता छ भन्ने कुरालाई ल्याएर त्यसलाई समाधान गर्न ठुलो कुरा हो। र यी समाधानका कुराहरू कुनै पनि त्रुटिमय कुराहरू वडा सरकारबाट भएका छैनन्। यदि कारणवश कतै त्यस्ता सीमा समस्या रहेका छन्, अन्जानमा रहेका छन् भने पनि सल्लाह सुझावको जरुरी पर्छ र हामी त्यसलाई सच्याएर जानेछौँ भन्ने कुरा हो।
जस्तो अर्को कुरा म अब अलि फरक प्रसङ्ग, जस्तो गाउँपालिका अध्यक्षले अध्यक्ष कोषमा बजेट विनियोजन गर्ने, उपाध्यक्षले उपाध्यक्ष कोष भयो, वडा अध्यक्षले वडा अध्यक्ष कोष भयो, कार्यपालिका सदस्यले कार्यपालिका कोष भयो। अब हुँदा हुँदा वडा सदस्य कोष पनि आउला, फेरि लेखापाल कोष आउला, कार्यकारी कोष आउला। अब यी कतिको उपयुक्त हुन्, यी कोषले गरेका कामहरू कतिका जायज हुन्? अब योभन्दा त ठुला विकासका योजनामा राख्नु ठिक थियो भन्ने पनि कता कता तर्क छ। भनेपछि यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
यसलाई मैले के भन्दछु भनेपछि अब उपाध्यक्ष कोष, वडा अध्यक्ष कोष, कार्यपालिकाको कोष यो पक्कै पनि भएको छ। वडा अध्यक्षको र वडा सदस्यको कोष अहिलेसम्म भएको छैन,
छैन होला भने मैले यतै दाबी गर्दै जालान्, भोलि विरोध गर्दै जालान्।
हुँदैन। दाबी हुनुपर्ने हो तर त्यसो हुँदैन। जसको कोष भए पनि त्यो कोष भनेको जनताको कोष हो। यसको पनि छानबिन हुनुपर्छ। मैले पालिका अध्यक्षज्यूको अथवा उपाध्यक्षज्यूको कार्यकर्ता पक्ष पोषण गर्ने कोष नगर्नुहोस् भनेर मैले कार्यपालिकामा कुरा उठाएँ।
यदि तपाईहरूले गर्नुहुन्छ भने वडाको आवश्यकता के छ, वडा सरकारसँग लिएर त्यो योजना लिनुहोस्। यदि त्यसो गर्नुहुन्छ भने यहाँभन्दा अगाडि एक वर्ष अगाडिको मैले सिफारिस पनि वडाबाट चलाएको छैन, उपाध्यक्ष अथवा पालिका अध्यक्षको कोष म अझ पनि दिनेवाला छैन भनेर मैले ठोकुवाका साथ भनेको छु। यो कार्यकर्ता पक्षपोषण गर्ने भयो कि भनेर मिडियाले प्रत्यक्ष निगरानी गर्नुपर्छ भन्ने कुरा छ। म असन्तुष्टि छु यो कोषमा। कोष गर्नुभयो ठिक छ, तर जनताको पक्षमा, शिक्षाको पक्षमा, स्वास्थ्यको पक्षमा, कृषकहरूको पक्षमा भइदियोस् न। केवल कार्यकर्तालाई मात्रै झारझोड गरेर बाटो झाडेर खाने।
मैले त्यही कुरा गरेँ, हामीलाई त अब सूचना देऊ भन्दा पनि गाउँपालिकाले दिँदैन, तर पनि तपाईँ त त्यहाँभित्र सूचना सबै कुरा थाहा पाउनुहुन्छ होला। अब त्यहाँ कहाँ कति के रकम खर्च भयो, कसले कहाँ विनियोजन गरेर थाहा पाउनुहुन्छ होला। हामी त मागे पनि दिँदैन गाउँपालिकाले। त्यो भएको कारणले तपाईँलाई थाहा होला कि त्यो बजेट सदुपयोग भएको छ कि दुरुपयोग भएको छ कि अथवा कार्यकर्ता केन्द्रित भएको छ कि अथवा विकास केन्द्रित भएको छ भन्ने कुरा।
अब मैले समग्रमा हेर्ने हो भने मैले मात्रै हेरेर सम्भव हुँदैन। यहाँको
होइन, तपाईँ एउटा कार्यपालिकाको सक्रिय सदस्य, एउटा वडा अध्यक्ष भएको नाताले
सचेत नागरिकले र हाम्रो मिडियाले यसको अब्जर्भेसन गर्नुपर्छ भन्ने कुरा अझै पनि छ। यसलाई मैले कार्यपालिकामा यो कुरा भनेकै हो। त्यस कारणले गर्दाखेरि म यो कोषप्रति गर्नुभयो ठिक छ, स्याबासी छ, तर जनताको पक्षमा, विकासको पक्षमा के आवश्यकता छ त्यसको पक्षमा सिफारिस मागेर वडाबाट लिनुभयो भने अझ पनि सिफारिस गरिन्छ र लिनु भएन कार्यकर्ता पक्षपोषणको निम्ति मात्रै उपाध्यक्ष र अध्यक्षले गर्नुभयो भने मेरो वडाबाट सिफारिस जाँदैन र दिने मान्छे को हो र उसैले सिफारिस गर्छ र उसैले त्यो अनुगमन गर्छ र त्यो योजना पास गर्छ। म यो दाबीका साथ हिजो पनि भन्दै आएको हो र अझ पनि म त्यही भन्छु।
त्यसो भए गएको वर्ष तपाईँको कोषबाट के के गर्नुभयो तपाईँको वडा
गएको वडाध्यक्षको कोष छुट्टै पक्कै पनि थिएन र वडालाई 10 लाख रुपैयाँ विनियोजन गरेको थियो। त्यो 10 लाख रुपैयाँमा 5 लाख रुपैयाँ रोजगारमा, प्रधानमन्त्री रोजगारमा, विद्यालय घेरबारमा मेरो 5 लाख त्यहाँ हालेको थिएँ र 5 लाख रुपैयाँ, 2.5 लाख रुपैयाँ यो बेडुखेत सिँचाइ कुलामा हालेको हो र 50,000 रुपैयाँले ढकानी कुनाको पाइप खरिद गर्ने भनेको हो।
सिँचाइ?
त्यो 50,000 रुपैयाँ त्यो पाइप मसिनो खालको आया हुनाले त्यो पाइप त्यत्तिकै छ र 2 लाख रुपैयाँ यो हाम्रो काठीसेरा वारीतिरको कुलामा कार्यान्वयन गरेको छु। त्यो 10 लाख रुपैयाँ वडाले आफ्नो अनुकूलतामा प्रयोजन गर्ने भन्ने थियो र त्यो वडा सरकार बसेर छलफल गरेर निर्णय गरेर त्यसरी कहाँ आवश्यकता छ, आवश्यकता सबै ठाउँमा थियो, तर प्रमुख आवश्यकता अहिले त्यो कुरालाई हल गरौँ र बाँकी रहेको कुरालाई पछाडिका दिनहरूमा पनि सम्बोधन गर्ने कुराहरू छलफल भएर वडा सरकारमा त्यसरी कार्यान्वयन गरेका थियौँ र 15 लाख रुपैयाँ हामीले पहिलो वर्ष पनि सडकमै हालेका थियौँ र समुदायको जुनसुकै टोलमा पनि हामीले सडकको पहुँच पुर्याएका छौँ, बाटो पुर्याएका छौँ। र यहाँभन्दा पछाडि पनि मैले भनिहालेँ, बाटोको सम्पन्न भइसकेको अवस्थापछि घेरबारको अवस्था गरेर, घेरबारको व्यवस्था गरेर र त्यहाँभन्दा पछि स्याउ ओखर खेतीको र कुनै पनि बाली नालीको सुरक्षित हुने कुरालाई यो सान्दर्भिक हुनसक्छ भनेर त्यो कोसिस गरेको छु र त्यो गर्छु।
जस्तो मलाई अलिकति खसखस लागेको, म पहिला सरकारमा पनि म अलिकति त्यहाँ इन्भल्भ थिएँ। जो जो वडा अध्यक्षहरू, त्यहाँ वडाका कर्मचारीहरू कार्यकारी र लेखापालसँग नजिक हुन्छन्, उहाँहरूको छिटो भुक्तानी अथवा सबै कुरा हुन्छ। अनि तपाईँ जनप्रतिनिधि अध्यक्षसँग उपाध्यक्षसँग सम्बन्धित हुनुभन्दा पनि त्यहाँसँग पछि पछि लाग्य हुनुपर्ने स्थिति पहिला थियो, तर अहिले त्यो छ कि छैन? के छ?
मेरो विचारबाट अरू के गरिराखेका छन् अरूको कुरा छैन र हाकिम अथवा लेखापालको पछि हामी जनप्रतिनिधि लाग्न उचित होइन, लाग्न पनि हुँदैन, किनकि आफ्नो काम कर्तव्य अधिकार के रह्यो त भन्ने कुरा हो। लेखापालको कोठा बसिराख्ने र हाकिमको कोठा भ्याइराख्ने, लबिङ गरिराख्ने, त्यो दुई चार पैसा र टियुसीका कुराहरू होलान् नै, उहाँहरूको अधिकारको कुरा हो, उहाँहरूको नियति बुझाइका कुरा हुन्।
तर अहिले पनि केही त लागिरहेछन्, हामी पनि देखिरहेछौँ त, मैले भन्नु खोजेँ। तर नीति विधि अनुसार तपाईँले भन्नुभयो, नीति विधि अनुसार सिस्टम अनुसार चल्नुपर्नेमा पछि पछि लागिरहनु पर्ने स्थिति अहिले पनि छ कि अथवा यो हट्यो भने?
नै म आफ्नो कुरा बोल्दैछु, अरूले फलानाले यसो गरेर यसो गर्यो भनेर भन्न चाहन्न। मैले अहिलेसम्म त्यसो गरेको रेकर्ड पनि छैन, गर्दा पनि गर्दिनँ, किनकि आफ्नो अधिकारले जति लिएको छ, मागेको छ, त्यो आइराखेको पनि छ र नपाएको अवस्थामा हामीले खोजनीति गर्ने कुरा हो र बाँकी रहेका साथीहरूले त्यो पनि गरिराखेका हुन सक्लान्। अब त्यो गरोस्, उहाँहरूको बुझाइको कुरा हो, उहाँहरूको विचार गर्छ।
जस्तो मैले अब अलिकति इन्कमको कुरा गरेँ, तपाईँको अब आर्थिक स्रोत भने वडा नै हो भनेपछि तपाईँको वडामा आन्तरिक स्रोतबाट कति उठ्दो रहेछ अथवा के केमा उठाउनु भयो, केही कति रकम उठ्यो भन्ने केही तपाईँसँग छ?
हामीसँग केवल नोराले उठाएको र तर तल केही वर्ष अघिल्लो वर्षको सभागृह हलको घर भाडा 12,000 रुपियाँ त्यति मात्रै उठाएका छौँ। त्यो मसँगै नै छ,
जन्म मृत्यु बसाइसराई
सुरक्षित छ। त्यो जन्म मृत्यु बसाइसराईका कुराहरू अपरेटर सचिवसँग सरकारको विषय रहन्छ र त्यसमा मेरो कुनै देखाइ र हेराइको विषय छैन,
भए पनि तपाईँले हिसाब किताब कति भयो वडाको जान्नुपर्ने कर्तव्य पनि हो त, यति उठेछ यति उठेछ भने।
कर्तव्य हो। अब त्यसको विषयमा उहाँहरूसँग यकिन कति भएको छ त्यो मलाई कुनै जानकारी पनि छैन र खोजीनीति गर्दै जाने कुरा त वर्षौँ पछि हुन सक्छ र अहिले मैले कति उठेको छ भनेर त्यसको यकिन गरेको छैन।
तर हरेक वडामा यो वर्ष हाम्रो इन्कम यति भयो, यो वर्ष खर्च यति भयो भन्ने कुरा त तपाईँले जानकारी राख्नै पर्ने विषय हो नि।
अब खर्चको विषयमा त खर्च भइ नै हाल्छ। हामीले वडा सरकार सञ्चालन गरिरहँदा पुरै वर्षभित्र हामीले पसलबाट लिएको तिरेका अहिले पनि छैनौँ र त्यो अहिले तिर्नुपर्छ भन्ने कुरा त हो। अब उहाँ दिने मान्छे दिने पसलले अथवा होटलबाट पनि हामीसँग छैन त अब पालिकाबाट त दुई तिन पटक हरेक कुराहरू को हामीले बिल दिँदाखेरि।